नमस्कार, सप्तकोशी बहसमा स्वागत छ। म रुमा रिजाल। हाम्रो समाजमा लैङ्गिक हिंसाका घटना दिनैपछि जसो भइरहेका हुन्छन्। समाजमा महिला र पुरुषबीचको विभेद कायमै रहेका कारण धेरैजसो महिला हिंसाका शिकार हुने गरेका छन्। भर्खरै विराटनगरमा लैङ्गिक हिंसा अन्त्यका लागि प्रदेश स्तरीय कार्यक्रम सम्पन्न भएको छ। महिला हिंसाको अवस्था, महिला भएकै आधारमा महिलामाथि हुने हिंसाको अन्त्यका लागि के गरिनुपर्छ त? आउनुहोस् आज यसै विषयमा कुराकानी गरौँ। कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ महिला अधिकारकर्मी तथा महिला मानव अधिकार रक्षक सञ्जालका अध्यक्ष डाक्टर रेणु अधिकारी। डाक्टर साहब, यहाँलाई सप्तकोशी बहसमा धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार यहाँ सबै श्रोताहरू सबैलाई। हजुर
अहिले यहाँ विराटनगरमा हुनुहुन्छ। भर्खरै लैङ्गिक हिंसा अन्त्यका लागि प्रदेश 1 को विराटनगरमा चाहिँ प्रदेश स्तरीय कार्यक्रम सम्पन्न भयो। यो कस्तो खालको कार्यक्रम हो?
हजुर।
आजको बहस यहीँबाट सुरु गरौँ न।
त्यो प्रदेश स्तरीय कार्यक्रम भन्दा पनि त्यो राष्ट्रिय कार्यक्रमको हो होइन। त्यो राष्ट्रिय कार्यक्रम यसपालि सरकारले चाहिँ लैङ्गिक हिंसा विरुद्धको वर्ष भनेर अभियान वर्ष घोषणा गरेको छ। त्यसैले त्यो राष्ट्रिय कार्यक्रम तयार गरिएको हो महिला मन्त्रालयबाट। त्यो विज्ञ कमिटीमा म पनि छु।
हजुर
हामी सबैले त्यो तयार गरेको हो र त्यसलाई चाहिँ यहाँबाट लन्च गर्नुभएको हो हाम्रो मन्त्रीज्यूले। प्रदेश 1 नम्बरबाट चाहिँ त्यो अभियानको सुरुवात भएको हो।
हजुर।
त्यसैले अब त्यो सबै सातैवटा प्रदेशमा चाहिँ त्यो हुन्छ, सुरुवात चाहिँ 1 नम्बर प्रदेशबाट भएको हो। हजुर
ए, भनेपछि 1 नम्बर प्रदेशबाट यो कार्यक्रमको सुरुवात भयो।
हजुर हजुर।
अब यो कार्यक्रमले चाहिँ कस्ता कस्ता मुद्दालाई कसरी समेट्दै अगाडि बढ्छ, अलिकति यो कार्यक्रमकै विषयमा प्रश्न बनाइदिनुहोस् न।
अब हेर्नुहोस्, अब यो कार्यक्रममा त अस्ति म थिइनँ पनि, तर ठिकै छ तपाईँले सोध्नुभयो। यो कार्यक्रम चाहिँ कस्तो भने यो अभियानमूलक कार्यक्रम हो होइन।
हजुर।
अनि अभियानमूलक कार्यक्रम भनेको चाहिँ बढी जसो चेतना अभिवृद्धिमै फोकस हुन्छ होइन अभियानमूलकले। अनि अभियानमूलकले केही नीतिगत सुधारका कुराहरू, केही क्षमता अभिवृद्धिका कुराहरू हुन्छ। त्यसैले यसलाई हामीले तीनटा भागमा महिला मन्त्रालयले बाँडेको छ कि एउटा प्रवर्धनात्मक कार्यक्रमहरू भनेको मतलब महिलाको मानव अधिकारको सुनिश्चितताका लागि प्रवर्धन गर्ने कामहरू होइन, जस्तो त्यसमा नीतिका कुराहरू होलान्, सहयोगी वातावरण निर्माण गर्ने कुराहरू होलान्, महिलालाई हेर्ने दृष्टिकोण परिवर्तन गर्ने खालका कार्यक्रमहरू होलान्, एउटा त्यो छ। भने अर्को सहयोगात्मक कार्यक्रमहरू भनेर भन्ने छ होइन। अब त्यसमा अप्ठ्यारोमा परेको महिलाहरूलाई सहयोग गर्नेदेखि लिएर अब गरिबीको रेखा मुनि भएका महिलाहरूलाई चाहिँ आयमूलक कार्यक्रममा कसरी अगाडि लिएर आउने होइन, महिलाको उत्पादनमाथिको पहुँच कसरी बढाउनेदेखि लिएर त्यो कुराहरू छ भने तेस्रो चाहिँ न्यायमा पहुँच भनेर बढाइएको भनेको छ। त्यसमा न्यायिक समितिहरू अहिले गाउँ गाउँमा जुन पालिका पालिकामा न्यायिक समितिहरू छ तिनीहरूको काम कारबाही त्यसलाई कसरी बलियो बनाउने, त्यहाँनिर महिलाको जे हो समग्रमा भन्दाखेरि महिलाको न्यायमा पहुँच चाहिँ कसरी बढाउने भनेर भन्ने कुरा छ होइन। त्यसैले यो तीनटा एरियामा फोकस कार्यक्रमहरू छ।
हजुर
अब धेरै यसमा सञ्चारको परिचालन छ होइन, शिक्षा मन्त्रालयको करिकुलममा अलिकति परिवर्तनका कुराहरू छन्, अनि स्थानीय तहदेखि नै राजनीतिक भगिनी सङ्गठनहरू होइन पनि परिचालन गरेर कसरी रूपान्तरण गर्ने कि, किनभने महिला हिंसा भनेको त महिलालाई हेर्ने अहिलेसम्म भएको विभेदपूर्ण दृष्टिकोणको परिणाम न हो।
हजुर।
त्यसैले त्यसलाई रूपान्तरण चाहिँ कसरी गर्न सकिन्छ भनेर अभियानमूलक कार्यक्रमहरू चलाउने, मतलब मूलमा भन्नुपर्दाखेरि त्यो यति नै हो। हजुर,
भनेपछि सरकारी स्तरबाट महिला हिंसा अन्त्यको लागि एउटा यो राम्रो अभियान अगाडि बढ्ने अपेक्षा गर्न सकिन्छ।
राम्रो त हामीले बनाउने हो, जनताले बनाउँछ कि। अब सरकारको कार्यक्रम लन्च गरेको छ, अब सरकारले लन्च गरेको कार्यक्रमहरूलाई हामी राजनीतिक पार्टीका भगिनी सङ्गठनहरू, राजनीतिक पार्टीहरू र नागरिक समाजले हामीले त्यसलाई कसरी समुदाय तहमा पुर्याएर लिएर जान्छौँ त्यो चाहिँ हामीले हेर्नुपर्छ। स्थानीय निकायको असाध्यै ठुलो भूमिका छ।
हजुर।
स्थानीय निकाय जहाँनिर गम्भीर हुन्छन् त्यहाँनिर पक्कै यसले राम्रो रिजल्ट चाहिँ दिन्छ।
आज हामी विशेष गरी महिला हिंसाको अवस्थाकै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ होइन। यहाँले चाहिँ यहाँसँग 3 दशक लामो अनुभव छ, अधिकारको क्षेत्रमा काम गर्नुभएको, अभियानकर्मीका रूपमा काम गर्नुभएको, अहिले देशभरिकै महिला हिंसाको घटनाको अवस्थालाई चाहिँ यहाँ कसरी केलाउनुहुन्छ?
हजुर हजुर हजुर। यस्तो हो होइन, अब यो प्रश्न मलाई त्यही तपाईँले अघि भने जस्तै 3 दशकदेखि नै सोधिँदै आएको प्रश्न हो होइन।
हजुर।
के हुन्छ भने हरेक ठाउँमा परिवेश फरक हुन्छ, त्यसैले यो प्रश्न सञ्चारकर्मी साथीहरूले राख्नुहुन्छ होइन। अब मैले देख्दाखेरि अहिले अब तपाईँले हेर्नुहुन्छ भने मैले इमान्दार भन्नुपर्ने हुन्छ, यो 30 वर्षमा महिला हिंसाको रूप 30 वर्षभन्दा पहिला जस्तो थियो त्यस्तो छैन होइन। महिलाको रूप फेरिएका छन्, कुरा फेरिएका छन्, हिंसा कहिले कहिले घट्या जस्तो लाग्छ अघि, तर खास साँच्चीकै भनौँ भने सारमा कुरो फेरिएको छैन क्या। त्यसले गर्दाखेरि महिला हिजो पनि विभेदित थिए, आज पनि विभेदित छन्। र यो विभेदित मैले हिंसासँग किन जोडेँ भने विभेद नै हिंसा हो भनेर महिलामाथि हुने सबै प्रकारको भेदभाव उन्मूलन महासन्धिले पनि, सिड भन्छौँ जसलाई हामीले होइन, त्यसले पनि स्पष्ट रूपले त्यो कुरा इङ्कित गरेको छ होइन।
हजुर।
अब तपाईँले अब हेर्नुहोस् न, हामीलाई कुरा आउँछ कहिले, हिजो अब के अरे अशिक्षित मान्छेले हिंसा गर्छ होला, के हिंसा हुन्छ होला, दुनियाँ कुरा हुन्थ्यो होइन।
हजुर।
तर अब विभेद यहाँ किन जोडियो भन्दाखेरि किन हाम्रो संविधान, हाम्रो सभामा प्रतिनिधि सभाको सभामुखबाट आफ्नो कर्मचारीलाई कृष्णबहादुर महराबाट त्यस्तो त्यो लेभलको हिंसा भएको छ होइन। त्यो के को कारणले हो भन्दा त कृष्णबहादुर महराले कुरा नबुझ्ने, नजाने या रोशनी नजाने, कुरा नबुझ्ने, महिला हिंसाबारे थाहा नभएको मान्छे होइन नि त। महिला हिंसा विरुद्धको सङ्कल्प प्रस्तावलाई पास गराउने सभामुख हो नि त उहाँ त होइन। भनेपछि त्यो किन भयो भने विभेद क्या, महिलालाई जे गरे पनि हुन्छ भन्ने दृष्टिकोणमा हुर्किएको मान्छे भयो होइन।
हजुर।
त्यसैले त्यो सोचले नै यो त अरूलाई होला, मैले गरेको कुरा त हिंसा हुँदैन, मैले गरेको त यो त अब भन्ने खालको क्या, त्यो पावरसँग विभेद जोडिएको छ। त्यसैले विभेद जबसम्म हामी कहाँ कम हुँदैन रक्षाजी है, तर कम हुँदैन तबसम्म चाहिँ महिला हिंसा कम भयो भनेर भन्ने आधार मिल्दैन क्या। हामीले त्यो चाहिँ याद गर्नुपर्छ होइन।
हजुर।
रूप फरक देखिएला, हिजो आएको के अरे घरेलु कुटपिटको हिंसा आज कम आएको जस्तो देखिएला, तर त्यहाँ अरू विभिन्न किसिमले त्यो चाहिँ फस्टाइराखेको हुन्छ।
भन्नाले फरक फरक तरिकाका फरक फरक स्वरूपमा चाहिँ महिलामाथि हुने हिंसाका घटनाहरू छन्।
एकदमै छन् नि, एकदमै छन् होइन।
अब यहाँले विभेदको कुरा गर्नुभयो होइन, विभेदले पनि महिलामाथि हुने हिंसालाई चाहिँ अझ टेवा पुगिरहेको छ, विभेदकै कारण महिला हिंसा।
हजुर, अनि विभेद नै महिलामाथि हुने हिंसा हो क्या। पहिलो हामीले के याद गर्नु पर्यो भने विभेद नै महिलामाथि हुने हिंसा हो एउटा होइन, विभेद नै दलितमाथि हुने हिंसा हो होइन।
एकदमै एकदमै। हो हो। हजुर।
विभेद जति पनि पछाडि पारिएको समूहमाथि विभेद गरिन्छ नि त्यो नै हिंसा हो है। त्यसैले त्यो कुरा एउटा हामीले याद गर्नु पर्यो होइन। अर्को त्यो समूहलाई जस्तो महिलालाई हेर्ने दृष्टिकोण जुन छ नि समुदायमा होइन, अनि त्यो नै हिंसा हो क्या, त्यो दृष्टिकोण नै, विभेदपूर्ण दृष्टिकोण नै हिंसा हो। त्यसैले अरू कुराहरू चाहिँ परिणाम हो क्या। हामी अहिलेसम्म धेरै जसो परिणाममा कुरा गरेका छौँ होइन।
हो।
जस्तो कि मलाई मेरो श्रीमानले हेर्ने दृष्टिकोण जुन छ नि त्यो मानौँ, त्यो हेर्ने दृष्टिकोण चाहिँ यो मेरो श्रीमती हो, यसलाई मैले कन्यादान गराएर ल्याएको, यसलाई मैले जे गरे पनि हुन्छ भन्ने दिमागमा जबसम्म उसको त्यो सोच रहन्छ, त्यसपछि परिणामको रूपमा उसले मलाई कुट्न सक्छ, उसले मलाई यौन दुर्व्यवहार गर्न सक्छ होइन, उसले मलाई काममा दलाउन सक्छ, विभिन्न कुराहरू तिनीहरू परिणाम हो क्या।
हजुर।
त्यसैले हामी यो लामो समयसम्म चाहिँ धेरै परिणाम केन्द्रित कार्यक्रमहरू गऱ्यौँ कि अब अहिले अब हामीले चाहिँ त्यो विभेदलाई अन्त्य गर्नमा चाहिँ लाग्न पर्ने आवश्यकता छ
अब कसरी कसरी विभेद अनि यो दृष्टिकोणमा चाहिँ परिवर्तन ल्याउन सकिएला त?
होइन। यसमा हेर्नुहोस्, यसमा अब के छ भने म अहिले चाहिँ वास्तवमा यो प्रदेश तपाईँले त्यो सोध्नु होला कि भन्ने लागेको थियो। अहिले म यहाँ आएको कारण पनि त्यही हो, एउटा पालिकासँग म अहिले काम गरिरहेको छु होइन। विभेदलाई परिवर्तन गर्न के गर्ने भन्दा एउटा एकदमै महत्त्वपूर्ण कुरो चाहिँ के हुन्छ भने मान्छेलाई हेर्ने दृष्टिकोण उसले कस्तो खालको काम गर्छ भनेर बनाउने चलन छ क्या हामी कहाँ होइन।
हजुर।
अब हामी कहाँ यो श्रमसँग असाध्यै विभेद जोडिएको छ। तपाईँले हेर्नुभयो भने गरिब भनिएका मान्छेहरू, म भनिएका मान्छे भन्दैछु किनभने गरिब कोही पनि जन्मिँदै हुँदैन होइन, संरचनाले गरिब बनाउँछ। गरिब बनाइएको मान्छेहरूलाई तपाईँले हेर्नुभयो भने उनीहरूले गर्ने कामलाई कम मूल्याङ्कन दिइन्छ, उनीहरूले गर्ने कामलाई विभेदको दृष्टिकोणले हेर्छ। तपाईँले सडक सफा गर्ने भन्नुहोस् या घरमा भाँडा सफा गर्ने भनेर भन्नुहोस् होइन, या चाहिँ कहीँ पनि होइन। हाम्रो एउटा कार्यालयमा हेर्नुभयो भने हाम्रो कार्यालयमा काम गर्ने, एउटा कार्यालय सफा गर्ने, मिलाउने, चिया खाजा खुवाउने र कार्यालयको हाकिमको कामलाई राम्रो मानिन्छ होइन, उसको कामलाई चाहिँ निच मानिन्छ क्या, उसले पैसा पनि थोरै पाउँछ होइन।
हो।
त्यसले के गरेको छ भने कामलाई हेर्ने दृष्टिकोण नि यो काम निच र यो काम उच्च बनाएर हामी कहाँ चाहिँ विभेदलाई अगाडि बढाइएको छ क्या होइन। र अब महिलाको आँखाबाट कुरा गर्ने हो भने महिलालाई पितृसत्ताले तिनवटा कुरामा नियन्त्रण गर्छ भन्छौँ क्या हामीले है। एउटा सबभन्दा ठुलो कुरा भनेको उत्पादन हो, उत्पादनमा, किनभने महिलाले गर्ने काम जतिलाई मान्यता नदिएर उसलाई सेवामूलक काम बनाइएको छ क्या।
महिलाले गर्ने काम भने भात पकाउने, श्रीमती भएपछि भात पकाउनै पर्यो, आमा भएपछि भात पकाउनै पर्यो, त्यो होल मुद्दा होइन। या चाहिँ घरको बुढाबुढी हेर्ने अरू त्योसँग पैसासँग जोडिएको छैन।
स्याहार सुसार।
हेर्नुहोस् है, उत्पादनमा महिलाको मतलब अब हामीले अहिले हाम्रो देशको समाजवादी अर्थव्यवस्थाको कुरा गर्ने हो भने समाजवादी अर्थव्यवस्थाको सबैभन्दा पहिलो आधार नै के हुन्छ भन्दाखेरि उत्पादनको साधनमाथि उत्पादन गर्ने व्यक्तिको पहुँच पुर्याउने होइन। तर यहाँनिर मैले उदाहरण मात्रै महिलाको दिएको, अरू धेरैवटा समूह छन्, कृषकको समूह त्यसै गरी कुरा आउला, अर्कोको समूह आउला। महिलाको उत्पादनमाथि पहुँच कसरी पुर्याउने हामीले एउटा हेर्न पर्ने कुरा होइन।
हजुर।
यो रूपान्तरण गर्नका लागि तपाईँले अघि भन्नुभयो नि, हेर्ने सोचमा परिवर्तन गर्नका लागि के भन्दा जब महिलाको उत्पादनको साधनमाथि नियन्त्रण पुग्ने वातावरण हुन्छ त्यसपछि चाहिँ महिलालाई हेर्ने दृष्टिकोणमा एक चरणको फरक आउँछ होइन। दोस्रो, पितृसत्ताले अर्को के नियन्त्रण गर्छ भन्दाखेरि चाहिँ महिलाको शरीर, बुझ्नु त, महिलाको शरीर, महिलाको यौनिकता भन्छौँ हामीले होइन।
हो।
भन्न खोजेको के हो भने एउटा महिला चाहिँ 12 वर्ष भयो, 15 वर्ष भयो, 16 वर्ष भयो, अथवा कस्तो लुगा लगाउने, कहिले बिहा गर्ने, कोसँग बिहा गर्ने होइन, त्यो सबै कुराहरू, या के अरे विधवा भएपछि कस्तो लुगा लगाउने, कस्तो रङ प्रयोग गर्ने, कहाँ जाने कहाँ नजाने, सबै कुराहरू चाहिँ पितृसत्ताले सामाजिक मूल्य मान्यताको रूपमा ल्याएको छ क्या होइन। अनि त्यसले अनि या महिलाले चाहिँ फेरि अब यो छोरा पाउनै पर्ने त्यो विभिन्न कुरा छ होइन। उसको शरीर र उसको यौनिकतामाथिको नियन्त्रण एउटा ठुलो कुरा छ होइन। त्यसले गर्दाखेरि त्यहाँ कम्तीमा महिलाको शरीर महिलाको आफ्नो हो भनेर भन्ने सोच सबैमा आउनु जरुरी भएको छ क्या। अनि दोस्रो एरिया होइन, दोस्रो एरिया। तेस्रो एरिया हामीले के भन्छौँ भनेदेखि महिलाको गतिशीलता होइन। त्यो अघि यौनिकतासँग पनि जोडिन्छ यो गतिशीलता। महिला कहाँ जाने कहाँ नजाने होइन, घर बाहिर जाने या घरभित्र जाने त्यो होला, र त्योसँग चाहिँ नेतृत्व जोडिएको छ क्या। हामीलाई अहिले हाम्रो देशको कुरा गर्नुहुन्छ भने हामी गर्व गर्छौँ देशको, कहिले कहिले म भन्छु माई खाने भाँडो भएको छ संसारभरि, यति धेरै महिला प्रतिनिधि छौँ भनेर हामीले भन्छौँ होइन। तर त्यो महिलाको नेतृत्व स्वीकार्य छ कि छैन त? हेर्नुहोस् है, त्यही आँखाबाटै हेर्नुहोस्, त्यो महिलाको नेतृत्व स्वीकार्यको कति छ होला, तर कति छ हो। अनि त्योसँग अरू कति कुरा जोडिएको छ। त्यो महिलाले बाहिर गएर नगरपालिकामा पनि काम गर्नुपर्छ, घरमा आएपछि उसले कति थोक गर्न पर्छ या पर्दैन, या उसलाई हेर्ने दृष्टिकोण के छ, यो एउटा उदाहरण मात्रै हो होइन। त्यसैले मैले यी कुराहरूमा, यी तिनवटा कुरामा चाहिँ एकदम बहस चलाउँदै यसमा हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्छ, अनि मात्रै महिलामा हुने विभेद कम हुन्छ। म अन्त्य हुन्छ भन्दिनँ, म समय लाग्छ है, किनभने महिलाको श्रम र शरीर, महिलाको श्रम र शरीरमाथि महिलाको नियन्त्रण होइन, त्यो जरुरी छ।
हजुर हजुर।
पहिलो कुरा श्रम र शरीरमाथि होइन।
हजुर।
त्यसैले मैले मेरो अहिले नै मेरो भनाइ चाहिँ के हो भने यो समाजवादी अर्थव्यवस्थामा जाँदा हामीलाई मौका पनि छ। के मौका छ भने समुदाय तहदेखिको महिलाले गर्ने कामलाई कामको रूपमा मान्यता स्थापित गरौँ र त्यसलाई मर्यादित काममा रूपान्तरण गर्ने अभियान थालौँ। त्यसो भएपछि महिलालाई हेर्ने यो विभेदपूर्ण दृष्टिकोणमा केही नभए पनि 60% कम त आउँछ।
अब यहाँले भने जस्तै परिवर्तनका लागि अहिलेको स्थानीय सरकारले चाहिँ के कसरी काम गरिरहेको देख्नुहुन्छ? उहाँहरू चाहिँ कस्तो सोचाइमा हुनुहुन्छ?
होइन, यस्तो छ, मैले आजकल धेरै स्थानीय निकायमा पुगिसकेँ म, 7वटा प्रदेशको हेर्दाखेरि मैले के भन्छु भने धेरै स्थानीय सरकारका प्रतिनिधिहरूको नियत खराब छैन क्या होइन। उहाँहरूले केही गरौँ नै, केही गरौँ, परिवर्तन गर्न पर्छ भनेर भन्ने नै सोचमा हुनुहुन्छ उहाँहरू होइन। नियत चाहिँ मलाई नियतमा शङ्का गर्न अब मन छैन है। अनि धेरैवटा कतिवटा स्थानीय सरकारमा त यति राम्रो काम भएको छ, यति राम्रो काम भएको छ, यो संसारभरि हामीले गर्व गर्ने खालको काम भएको छ होइन।
हजुर।
त्यो कुरा बाहिर आएको छैन क्या। हामी असाध्यै नकारात्मक भावनाले भरिएको नागरिक भएछौँ क्या यतिका वर्षसम्म। त्यसैले उहाँहरूलाई हामीले खालि गाली मात्रै गरेका छौँ होइन, तर एकदमै राम्रो काम पनि भएको छ, त्यो कुरा पनि बाहिर आउनु जरुरी छ होइन। तर धेरै ठाउँमा चाहिँ कस्तो छ भने काम गर्ने चाहना छ, नियत खराब छैन, सही खालको सूचना छैन क्या। मैले यो सूचना छैन किन भने भन्दाखेरि होला एकदमै राम्रो होइन, एकदमै राम्रो हिजो पार्टीमा नेता भएको, दौडेको, पढे लेखेको सबै थोक भएको मान्छे चाहिँ अब निर्वाचित हुनुभयो होला होइन, हुनुभएको छ। तर उहाँलाई पनि मैले अघि भनेको कुरा जस्तो विभेदको कुरा होला, संरचनाको कुरा होला, यी कुराहरू त थाहा छैन नि त। कारण किन थाहा छैन भने सानै बच्चैदेखि त यही सामाजिक परिवेशमा हुर्केको हो नि त, होइन? पार्टीभित्र पनि त्यही सामाजिक परिवेश नै हाबी छ नि त, होइन? त्यसैले त्यस्तो ठाउँमा चाहिँ अलिकति सूचना दियो भने दिँदाखेरि चाहिँ असाध्यै राम्ररी सूचना ग्रहण गर्नुभएको र परिवर्तनको लागि चाहिँ फुल कमिटमेन्ट भएको चाहिँ मैले पाएको छु। म त एकदमै उत्साहित छु अहिले स्थानीय सरकारको काम गराइ देखेर।
भनेपछि महिला हिंसाका घटनामा स्थानीय सरकार, त्यसमा पनि न्यायिक समिति चाहिँ कतिको प्रभावकारी देखिँदैछ त अहिले?
अब त्यो भनेको मैले फेरि म त परिणाममा आएँ भन्छु क्या मैले, होइन? मैले के भन्छ नि, ए बाबा न्यायिक समितिमा आउँछ, आएकोलाई कसैले राम्रो गर्नु भएको छ, कहीँ कसैलाई गाह्रो भएको छ, होइन?
हजुर हजुर हजुर।
तर म न्यायिक समितिमा कस्तो केस आउँछ भन्दाखेरि उही महिला धेरै जसो अब के अरे घरेलु हिंसा, कुटपिटको हिंसा आइरहेछ, होइन? अनि अरू अरू पनि धेरै छ न्यायिक समितिमा हिंसा। तर त्यो न्यायिक समितिको संयोजक भनेर भन्ने मान्छे ऊ आफै विभेदबाट ग्रसित छ क्या, होइन? ऊ आफै यस्तो खालको सामाजिक परिवेशबाट हुर्केको छ भने उसले न्याय सम्पादनमा उसलाई सही सूचना नहुँदा त अप्ठ्यारो पर्न त पर्छ पर्छ नि त, होइन? तपाईँले त्यो कानुनको कार्यान्वयन नै पनि, कानुनलाई पनि तपाईँले कसरी परिभाषित गर्नुहुन्छ भन्ने कुरा तपाईँभित्र कति कस्तो खालको सोच छ त्यसको आधारमा कानुन परिभाषित हुन्छ क्या, होइन?
हो
त्यसैले मैले के भनिरहेको छु भने न्यायिक समिति समग्रमा भन्ने हो भने कहीँ कहीँ असाध्यै राम्रो गरेका छन्, कहीँ कहीँ अलिकति गाह्रो छ, होइन? अब तर फेरि म अघिकै स्थानीय सरकारको समग्रकै कुरा दोहोऱ्याउँछु। ए बाबा, मैले आफूले देख्दा त यो त तेस्रो वर्ष हो उहाँहरूको, है?
हो
यो तेस्रो वर्ष भनेको फेरि कस्तो खालको स्थानीय सरकार हो अहिले भनेदेखि होल देशकै संरचना परिवर्तन भएपछि आएको स्थानीय सरकार हो, होइन? कतिवटा स्थानीय सरकारमा त बस्ने अफिस पनि थिएन उहाँहरू आउँदाखेरि, फेरि चुनाव भयो, के के भयो, होइन? त्यसले गर्दाखेरि काम गर्न लागेको मैले देख्दा दोस्रो वर्ष हो, है? अनि छँदैछ नि त दिमागमा विकास भनेको चाहिँ सडक बनाउने के के भन्ने भन्ने पनि छँदैछ, होइन? त्यसैले गर्दाखेरि त्यो सबै त्यो पीडाबाट न्यायिक समिति पनि गुज्रेको छ। हेर्नु, कति ठाउँमा त न्यायिक समितिको राम्ररी गठन पनि भएको छैन, होइन?
हो।
भएको छैन, अब त्यति प्रभावकारी छैन। तर मलाई 50 ठाउँमा प्रभावकारी छ र 5 ठाउँमा प्रभावकारी छैन भने म प्रभावकारी नै र सकारात्मक दिशामा हिँडिरहेको छ भन्न चाहिँ अहिले चाहिँ म त्यो भन्न चाहन्छु। किनभने एउटा ठुलो घर बनाएर सर्नलाई त मान्छेलाई केही समय लाग्छ, हेर्नुहोस्, स्थापित हुनलाई। यो त होल देशको सोच संरचना परिवर्तन गरेका छन्, कर्मचारी त्यही सोचबाट हुर्केका मान्छे छन्, नेता त्यही सोचबाट हुर्केका छन् भने चाहिँ समय त लाग्छ।
यो त समय, यसको लागि त पक्कै पनि समय लाग्ने कुरालाई हामीले स्वीकार्नुपर्छ।
हजुर हजुर।
अर्को कुरा, जसरी अब हिंसाका घटनाहरू बाहिर आइरहेका छन् होइन, तुलनात्मक रूपमा सुनसरीकै हिंसाका घटनालाई लिने हो भने पनि अघिल्लो वर्षको तुलनामा यो वर्ष चाहिँ, यो वर्षको यो आर्थिक वर्षभित्रै निकै यो ठाडो उजुरीकै रूपमा चाहिँ 106वटा उजुरी चाहिँ आएको यो वर्षको यो अवधिमा भने योभन्दा अगाडि पनि 453वटा ठाडो उजुरी, मैले घरेलु हिंसाका ठाडो उजुरी मात्र यति आएको पाइएको छ होइन। जजकका चाहिँ योभन्दा अगाडिको वर्षमा 105वटा मुद्दा थियो भने अहिलेको यो चालु आर्थिक वर्षमै 22वटा आइसकेको छ। यसै गरी अन्य अन्य हिंसाका घटनामा पनि यो अवधिमा पनि निकै बाहिर आउने क्रम बढेको छ भनेर पनि तथ्याङ्कहरू आइरहेका हुन्छन्। यहाँ चाहिँ यसलाई कसरी लिनुहुन्छ?
होइन, त्यसलाई त मेरो त एकदमै स्पष्ट, मैले पहिलेदेखि नै के भनिरहेको छु भने अहिले उहाँहरूको बारेमा सुन्ने संयन्त्र तयार भएको छ, बोल्ने आँट गर्नु भएको छ, आएको छ है, बाहिर निस्किन थालेको छ।
बाहिर निस्किन थाल्नु भएको छ।
घरेलु हिंसा भएर वा पीडित भएर बस्ने महिला अब म बस्दिनँ, मलाई कि म किन बस्ने भनेर भनेर निस्किन थाल्नु भएको छ। जति तपाईँले केही वर्ष लाग्छ यसको लागि पनि, केही वर्ष धेरै केस आउँछ क्या। जति तपाईँले सहयोगी संयन्त्र बनाउनुहुन्छ, जति सहयोगी व्यक्तिहरू त्यहाँनिर चाहिँ तयार हुन्छ, जस्तो खालको बलियो सञ्जाल हुन्छ, केस त्यति धेरै आउँछ। त्यसैले सुनसरीमा अहिले केस बढी आउन थाल्यो भनेपछि के हामीले ठाडो उजुरी बढी आयो भने सायद सुनसरीमा भएका न्यायिक समितिहरूमाथि अलिकति विश्वास बढ्न थाले जस्तो छ, होइन? उहाँहरूलाई नजिकै देख्न थाल्नु भएको छ, होइन? तर तपाईँको सुनसरीमा यो घरेलु हिंसाको मात्रै ठुलो कुरो होइन रक्षाजी। मैले त सुनसरीमा त तपाईँको इटहरी नगरपालिकाको मेयरले त्यत्रो ठुलो हिंसा गरेको छ, तर त्यसको बारेमा मिडिया चुप छ क्या, म अचम्म लागेको छ अहिले, होइन?
एकदमै।
महिलाहरूलाई सडकमा जे पाए त्यही बनाएको छ, त्यसलाई चाहिँ पार्टीले कारवाही पनि गर्न सकेको छैन, होइन? त्यसैले हो यस्ता कुराले चाहिँ महिला हिंसा बढ्छ क्या, होइन? त्यसैले मेरो तपाईँहरूलाई अनुरोध नै पनि के हो भने महिला हिंसाको कुरा गर्दा ठाडो उजुरी के आयो, जग के आयो भने हामीले ल्याउन एकदमै जरुरी छ। तर यस्तो खालको पब्लिक ठाउँमा बसेको मान्छेले महिलाको लागि कस्तो बोली प्रयोग गरे, कसरी उनीहरूले बिहेभियर गरिराखेका छन्, महिला उनीहरूको कोठामा जाँदाखेरि, कुनै पनि महिला जाँदाखेरि उनीहरूलाई कस्तो खालले व्यवहार गरिन्छ, यी सबै कुराहरू पनि बारेमा पनि हामीले बोल्न थाल्नुपर्छ। किनभने महिला हिंसाको त्यो अघि भनेको नि घरेलु हिंसाको मूल जरो यस्ता खालका नीति निर्माणकर्ताहरूबाट गरिने व्यवहार हो क्या। ए त्यसले त त्यहाँ भन्दा त्यसलाई केही भएन भने मैले घरमा जे नि गर्न मिल्छ भनेर भन्ने मान्यता आउँछ कि। द्वारिका चौधरीको कुरो चाहिँ उहाँले खै सजाय पाएको?
भनेपछि महिलालाई हेर्ने दृष्टिकोणमा चाहिँ अहिले पछिल्लो समय चाहिँ शिक्षित अशिक्षित यसमा चाहिँ कसैले पनि राम्रोसँग आफ्नो दृष्टिकोण बनाएको भेटिँदैन होइन। शिक्षित वर्गको व्यक्ति पनि जस्तै महिलाको विषयमा चाहिँ महिला हिंसाका विषयमा त्यही घर परिवारमै महिला हिंसाका घटनाहरू भइरहेको पनि देख्न सकिन्छ। त्यो भएको हुनाले यो अशिक्षित समुदायमा अशिक्षित वर्गमा चाहिँ हिंसा बढी हुन्छ भन्ने कुरालाई चाहिँ यहाँ नकार्नुहुन्छ।
त्यो त एकदमै, त्यो त उदाहरण हेर्नु न, तपाईँहरूको द्वारिका चौधरी, कृष्णबहादुर महरा, उहाँहरू शिक्षित कि अशिक्षित होइन?
हजुर
अनि त्यस्तै धेरैजना छन् होइन। अब अहिले त्यसैले यो हिंसालाई अशिक्षित समूहमा हुन्छ भनेर भन्ने चाहिँ यो खालि पन्छाउने बाटो हो। त्यो मैले पहिले नै हामीले हाम्रो तपाईँ र हाम्रो यो अहिले संवादको उठान गरेकै बेलाकै कुरा हो क्या। यो के हो भने यो चाहिँ हेर्ने दृष्टिकोण हो क्या, यो हेर्ने दृष्टिकोण हो।
हजुर हजुर
यो हेर्ने दृष्टिकोण कति एक अक्षर नपढेको मान्छेमा पनि असाध्यै राम्रो हुनसक्छ क्या, ऊभित्र चेतना राम्रो भएको हुनसक्छ होइन, उसको हुर्काइ कस्तो भयो त्यसले भर पर्न सक्छ होइन। एकदमै पढे लेखेको भित्र पनि अहङ्कार भरिएर मैले जे त्यो अहङ्कारीहरूले त झन् जे गरे पनि हुन्छ भनेर भने कृष्णबहादुर महरा प्रत्यक्ष उदाहरण छ होइन, जे गरे पनि हुन्छ भनेर भन्ने खालको वातावरण। के ऊ अस्ति हेर्नुहोस् अनेरा सोबिउको के अरे उसले रेप गरिदियो त्यो राई भाइले होइन, भनेपछि के ऊ अशिक्षित हो र होइन?
हो।
ऊ राजनीतिक रूपले पनि एकदमै आफूलाई वामपन्थी भनेर हिँड्ने मान्छे होइन। तर त्यो भनेको के हो भने दम्ब हुन्छ नि, जे शक्ति, सत्ता र स्रोत तिनवटा कुरा सँगसँगै हिँड्छ क्या है। जोसँग नेतृत्वको स्रोत छ, आर्थिक स्रोत छ या सत्ताको स्रोत छ भने त्यसले आफ्नो शक्ति दुरुपयोग गर्ने सम्भावना हाई हुन्छ। त्यसले महिला हिंसा चाहिँ शक्तिवान समूहबाट बढी हुन्छ। त्यसले यसमा शिक्षामा भन्दा पनि कोसँग शक्ति बढी छ त्यहाँ चाहिँ हेर्न पर्ने हुन्छ।
अब एकैछिन हामी यो 16 दिने अभियानको विषयमा कुरा गरौँ न। अब 16 दिने अभियानको तयारी कसरी गर्दै हुनुहुन्छ?
हजुर, म त अब मेरो त 365 दिन नै अभियान हो हेर्नुहोस् है।
त्यसमा पनि विशेष गरी 16 दिने अभियान चाहिँ अलिकति सबैको नजरमा पर्ने पनि गर्छ होइन?
होइन, त्यही त अहिले त झन् सरकारले अहिले भर्खरै अब वर्षकै अभियान, वर्षभरिकै अभियान गरेको छ होइन।
हजुर
त्यसैले हामी त पहिले जस्तै नै हाम्रो त निरन्तर नै हुन्छ। तर अब 16 दिनमा फोकस गर्दाखेरि अलिकति यसपालि चाहिँ अलिकति बढी द्वन्द्वकालको बेलामा भएका हिंसाहरूमा चाहिँ हामीले फोकस गर्छौँ। कारण किनभने जति बोल्दाखेरि पनि द्वन्द्वकालको बेलामा भएको यौन हिंसाका केसहरूलाई सुन्न सरकार तयारै भएको छैन के होइन। त्यो महिलाहरू यस्तो पीडादायी स्थितिमा बाँचिराख्नु भएको छ होइन। अब अहिले अब त्यो उहाँहरूलाई कम्तीमा राहतको वातावरण त चाहियो नि त होइन। अब अहिले एउटा अलिकति भर जागेको छ, जस्तो कि अब अहिले एउटा प्रदेश प्रमुखमा चाहिँ हिंसा, द्वन्द्वकालको हिंसा प्रभावित फ्यामिलीबाटै आउनु भएको छ प्रदेश प्रमुख एकजना होइन।
हजुर
तर प्रदेश प्रमुख भनेको त कार्यकारी पद होइन, त्यो त सम्मानको पद मात्रै हो होइन। त्यही पनि अलिकति द्वन्द्वकालमा भएको केसहरूको बारेमा चाहिँ अलिअलि सरकारले यसलाई पनि अलिअलि केही गर्नुपर्छ कि केही छुनुपर्छ कि भनेर भन्ने खालको एउटा सानो सङ्केत चाहिँ हो कि भन्ने चाहिँ लागेको छ मलाई। त्यो चाहिँ मेरो व्यक्तिगत हो होइन।
हजुर
त्यसैले अब त्यसलाई हेर्दै जाने। अब 16 दिनसम्म अब विभिन्न कार्यक्रमहरू, चेतनामूलक कार्यक्रमहरू नै गरिन्छ गर्नलाई। र अब हामीले हरेक साल के गर्छौँ भने एकदमै अब महिला अधिकारमा काम गरेको महिलाहरूको जीवनी पनि प्रकाशित गर्छौँ, सङ्कल्प भनेर, त्यो पनि हामीले प्रकाशित गर्छौँ।
हजुर।
अरू त चेतनामूलक, देशैभरि चेतनामूलक कार्यक्रमहरू नै जान्छ। हजुर,
खासमा यो 16 दिने अभियान चाहिँ जे गर्नका लागि चलाइएको हो, तपाईँले त्यो भइरहेको पाउनुहुन्छ?
त्यो त हेर्नुहोस् के भन्ने, अब यो एउटा क्लबमा के अरे जुलुस लाउने जस्तो हुन लागिसक्यो कतिपय ठाउँमा है।
हजुर,
एकदमै आलङ्कारिक, खालि 16 दिने अभियानको दिन, त्यही भएर तपाईँले अघि मलाई 16 दिने अभियानमा के गर्दै हुनुहुन्छ भन्दा मेरो 365 दिन नै अभियान भनेर भनेको कारणै त्यही हो होइन।
पक्कै पनि।
किनभने त्यो 16 दिने अभियानमा नि अहिले तपाईँले हेर्नुभयो भने यस्तो टी सर्ट लगाएर जाने, ब्यानर बोक्ने, सेल्फी खिच्ने, फेसबुकमा हाल्ने, अनि त्यस्तो खाले एकदमै सुपरफिसियल भयो क्या होइन। इभन चेतनामूलक कार्यक्रमहरू पनि तपाईँले साँच्चीकै संरचनागत विभेदका कुराहरू उठेन। 16 दिने अभियानको सुरुवात केबाट भएको छ भन्नु त? संरचनागत विभेद होइन। त्यो त्रुजिलो तानाशाही सरकारले मारेका महिलाहरूको सम्झनामा हालो हामीले अगाडि बढ्नुपर्छ भनेर गरे हो नि त होइन।
एकदमै।
ल्याटिन अमेरिकाबाट सुरु भएको है, महिला आन्दोलन कर्मीहरूले, महिला अधिकार कर्मीहरूले सुरु गरेको। पछि बेजिङको बेलामा होइन, बेजिङ सम्मेलनको बेलामा महिला हिंसा विरुद्धको दिवस भनेर के अरे युएनलाई आत्मसात गर्न लगाए। युएनलाई आत्मसात किन गर्न लगाए महिला अधिकार कर्मीले भन्दा अलिकति सरकारी पक्षबाट संवेदनशीलताका साथ जान्छ भनेर। तर महिला अधिकार कर्मीहरूको त हाम्रो महिला अधिकार भनेको, महिलावादी भनेको त राजनीतिक आन्दोलन हो क्या, यो शक्तिको आन्दोलन हो, शक्ति परिवर्तनको आन्दोलन हो होइन। त्यसले त्यहाँनिर चाहिँ संरचनागत परिवर्तनको आन्दोलन हो। त्यो संरचनागत परिवर्तनको रापचाप मैले आजकल 16 दिने अभियानमा देख्न छोडेको छु, हेर्नुहोस् है। अनि यो चाहिँ अलिकति अब अलि मैले अघि औपचारिकतामा मात्रै देखिरहेको छु, तडक
औपचारिकतामा मात्रै सीमित होइन, तडक भडक चाहिँ हुन्छ है। 16 दिने अभियान भनेर निकै तडक भडक चाहिँ
भडक हुने यसो। तर त्यसले पनि पोजिटिभ चाहिँ, त्यसलाई पनि पोजिटिभ लिउँ।
पोजिटिभ लिन पनि।
हेर्नुहोस्, सबै कुरालाई नेगेटिभ किन लिने, त्यसलाई पोजिटिभ लिँदाखेरि के हुन्छ भने त्यसले गर्दाखेरि पनि ए महिला हिंसा, हामीमाथि हिंसा भयो भनेदेखि चाहिँ बोल्न त मिल्ने रहेछ, थुप्रै छन् हाम्रो सहयोगी भन्ने कम्तीमा सन्देश जान्छ, त्यसलाई पनि सकारात्मक लिउँ।
हजुर हजुर। आज हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यति बेला रेडियो सुनेर बसिरहनु हुने जोसँग चाहिँ अलिकति हिम्मत छैन, मलाई परेको समस्या चाहिँ सुनिदिने ठाउँ छ छैन, पुलिसले कुरा सुन्छ सुन्दैन, म बाहिर निस्केँ भने मलाई घर परिवारले पछि स्वीकार्दैन भन्ने जुन दोधारको मनस्थिति बोकेर बसिरहनु भएको हुन्छ नि, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। होइन, म उहाँहरूलाई त एकदमै हात जोडेर विनम्रतापूर्वक के अनुरोध गर्छु भने देश परिवर्तन भइसकेको छ, अब हामी चुप लागेर डराएर बस्नुपर्ने बेला छैन होइन। केही छैन हामीसँग अहिले, तपाईँहरू कोही पनि डराउनु पर्दैन। तपाईँहरूले गोप्य हिसाबले भन्न चाहनुहुन्छ भने पनि गोप्य हिसाबले भन्ने थुप्रैजनाहरूले हटलाइन भनेर एउटा चलाइराखेका छन् होइन। पुलिसले सुनेन भनेदेखि पुलिसको विरुद्ध मुद्दा पनि हाल्न तयार समूहहरू छन् होइन। तपाईँहरूसँग छेउमा न्यायिक समितिहरू छ, त्यसैले जहाँ जान मन लाग्छ त्यहाँ जाने भन्ने, तर आफू किनभने भन्यो भने पीडा हल्का हुन्छ, भन्यो भने समाधानको बाटो निस्किन्छ। त्यसैले तपाईँलाई सहयोग हुँदैन भनेर डराउनु चाहिँ पर्दै पर्दैन। तपाईँहरूले जहाँ पनि जान सक्नुहुन्छ, कहीँ भएन भने म भन्दैछु तपाईँलाई महिला मानव अधिकार रक्षक सञ्जालका कोही साथीलाई पनि भन्न सक्नुहुन्छ होइन। विराटनगरमा ओरेक नेपाल छ, ओरेक नेपालमा फोन गर्न सक्नुहुन्छ, तर नडराउनुहोस्, कहीँ जानुहोस्। अनि हाम्रो सरकार पनि संवेदनशील छ अहिले, त्यसैले स्थानीय निकायको न्यायिक समितिहरूलाई कम्तीमा त तपाईँहरूको घरमा छ, गाउँमा छ, नजिक छ, बोल्नुहोस् र आफ्नो कुरा भन्नुहोस्, त्यो अनुरोध गर्न चाहन्छु। नडराउनुहोस्, हामी सबै तपाईँहरूसँगै सँगै छौँ।
हुन्छ डाक्टर रेणु अधिकारीज्यू, समय दिनुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई मेरो कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद। नमस्कार।
हामीसँग हुनुहुन्थ्यो महिला अधिकारकर्मी तथा महिला मानव अधिकार रक्षक सञ्जालका अध्यक्ष डाक्टर रेणु अधिकारी। महिला हिंसाको अवस्था र महिला हिंसा अन्त्यका लागि गरिनुपर्ने पहल कदमीका विषयमा कुराकानी गर्नुहुँदै उहाँसँग गरिएको कुराकानी सँगसँगै आजका लागि सप्तकोशी बहसको समय भन्ने सकिएको छ। सुनेर साथ दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट म रोमा रिजाल पनि बिदा माग्छु। नमस्कार।